So Mutu, welcome back another vlog. म चाहिँ होइन कलेज जाँदैछु है, तर आज यस्तो पानी परेको थियो अघि भर्खर, मलाई पनि थाहा थिएन म कि अहिले कलेज जान्छु भन्ने कुरा, तर बिस्तारै पानी फाट्यो, अब जाँदैछु। तर आज अलिक चिसो पनि छ है, चिसो पनि छ। यो हिलोको कारणले जुत्ता पनि बिग्रिसक्यो।
यो चाहिँ चार्दो बाटो हो है, चार्दो बाटो हो यो चाहिँ। म यहीँबाट गाडी चढ्ने गर्छु। आज राम्रो देखिरहेछ पानी परेर। ल है त, यो पछाडि देखिराखेको भद्रकाली मन्दिर हो। मेरो गाडी चाहिँ यहीँनिर रोक्छ अगाडि। र अनि यता चाहिँ हाम्रो सिंहदरबार रहेको छ। यो चाहिँ मेरो कलेज छेउको गल्ली हो, जुन गल्लीबाट म कलेज जाने गर्दछु। अनि म अब कलेज पनि पुगिसकेँ। यो चाहिँ भृकुटी मण्डप एरिया हो, जुन म बाहिरबाट देखाइरहेको हुन्छ नि त, भृकुटी मण्डप भृकुटी मण्डप भनेर। भित्र चाहिँ यस्तो छ है यो। अब म यहाँ चाहिँ अब मेरो वाटर बोतल किन्नु थियो खास है, त्यही भएर आएको यहाँ। तर यो मेरो कलेज जाने बाटोमै पर्छ लगभग बाटो, यसलाई बाटोको रूपमा युज गर्न पनि मिल्छ, तर बिहान त्यति खुलेको हुँदो रहेनछ है। तर यस्तो भिड हुन्छ यहाँ अघि पछि, कुरै छोडिदिनुहोस्। साथी र म कलेज सकिएपछि यहीँ बोतल किन्ने भनेर गएको थियौँ, अनि त्यही भएर साथीले खिचिदिरहेको भिडियो हो। म चाहिँ बाटो सिकाइरहेको छु है, सिकाउनु त के थियो, बाटो थाहा भइहाल्छ आफै। त्यही पनि अँध्यारो छ, लास्टै अँध्यारो, डर लाग्दो छ बाटो। तर यहाँ आज यस्तो भएको छ, अघि पछि यहाँ आउनुहोस् आउनुहोस्, केही चाहियो, यो चाहियो, त्यो चाहियो भनेर हैरान हुन्छ होइन, यसरी हात सिकाइरहेको हुन्छन्, यो किन्छु त्यो किन्छु भनेर। तर आज त्यस्तो केही छैन। ल है त, म गट्ठाघर ओर्लिएँ आज। किन गट्ठाघर ओर्लेको भने यहाँ 2 मिनटको जाम थियो, त्योभन्दा हिँडेर जान्छु भने ओर्लिएको, तर बाटोमा यस्तो हिलो रहेछ।
इङ्ग्लिसमा एउटा भनाइ छ नि, गरिबीमा आटा गिला, त्यस्तै भएको छ कि जिन्दगी आज। किनभने चार्दोबाट झर्नु थियो होइन, तर चार्दोबाट झर्दिनँ, अलिकति उता गट्ठाघरमा चाहिँ जाम देखेँ, अनि जाम छ, बरु त्योभन्दा गट्ठाघरमै झरेर चार्दोबाट जान्छु भनेको। त्यसपछि के भयो भन्दाखेरि बाटोमा जुन बाटो जान्थेँ त्यो बाटो पुरै हिलो रहेछ, हिँड्न नमिल्ने रहेछ, त्यही भएर फेरि यतै आएको हिँडेर। ओर्लिनु पर्ने यहीँ थियो होइन, तर लास्टमा के भयो भन्दाखेरि बाटो बिग्रेर यहीँ आउनु पर्यो फेरि। ल है त, यो चार्दो बाटो हो जहाँ म चढ्ने झर्ने गर्थेँ, तर आज यहाँ किन आइनस् भनेर सरापे जस्तो छ अहिले। आज कोठा गएर लाइब्रेरी जानु छ फेरि। सधैँ जानु त भएको छैन, आज कलेजबाट अलिक छिटो आएको छ नि त, त्यही भएर हो। ढिला गऱ्यो भने आफैलाई ठाउँ पाउँदैन, त्यही भएर बेकारमा किन गइराख्नु भनेर नगएको। अघि यस्तो पानी पर्ला जस्तो थियो, कलेज पुग्दै गर्दा पानी पनि परिरहेको थियो एक दुईवटा छिटा, तर अहिले चाहिँ फेरि घाम लागिरहेको। That's I always said कि how to predict this weather. I so अब चाहिँ म कोठा नजिक आइपुगेँ लगभग लगभग होइन, तर आज लाइब्रेरी जानु पढ्न। सो म चाहिँ कोठाबाट खानासाना खाएर निस्किसकेँ। यो मेरो पछाडि देखिरहेको ठाउँ चाहिँ बालकोट हो है, बालकोट हो। यो चाहिँ काठमाडौँ भ्यालीको one of the most VIP area मध्ये एक हो। म बस्ने भएर भने होइन है फेरि। म चाहिँ त्यो बाटो गइनँ, यो बाटो आएँ। कुन बाटो कुन बाटो के थाहा छैन, तर म चाहिँ यहाँ अर्को बाटो आएको, किनकि उताको चोक मतलब त्यो सिटिभिटीको बाटो आएन कि। अब यता डाइरेक्ट म सानोठेमीको पिपल रोड भन्ने ठाउँमा निस्किन्छु होइन। त्यहाँ के यस्तो बिहे भइरहेको रहेछ, यस्तो भन्दा नि मान्छेकै होला हुन चाहिँ, त्यही पनि। तर यो बाटो पनि लास्टै हिलो रहेछ नि। खासमा भिडियो बनाउँदै जानु पर्ला भन्ने सोच थियो, तर के गर्नु अहिले अब 10 बजीदेखि खुल्छ लाइब्रेरी, 11 बजिसक्यो, बज्न लागिसक्यो, ठाउँ पाइन्छ कि पाइँदैन। खासमा म यहाँ आउँदैन थिएँ नि लाइब्रेरी होइन, तर किन आएको भन्दाखेरि दाइको बुक लगिरहेको थिएँ एउटा, त्यो बुक रिटर्न गरिदिन्थ्यो, धेरै दिन भएको थियो, त्यही भएर आएको। भोलिदेखि आउँदिनँ, घरमै पढ्छु, पढ्न मन लाग्यो, पढ्न मन नलागे पनि पढ्छु, अरू त विकल्पै के छ र। तेस्रा टार भन्छ अरे यसलाई। सो म चाहिँ सानोठेमी चोकमा चाहिँ पुगेँ, तर लाइब्रेरी जानको लागि अझै माथि अलिकति हिँड्नुपर्छ, हिँडिरहेको छु। तर एउटा गल्ती गरेको छ क्या, बिहान चिसो थियो, अहिले गर्मी थियो, यो ज्याकेट नलगाएर आउनुपर्ने रहेछ होइन, ज्याकेट लगाएर आएको, साँच्चै गर्मी भइरहेछ खासमा होइन। के भन्छन्, म उता घर हुँदाखेरि यता काठमाडौँ नआउँदै के भएको थियो भन्दाखेरि सानो ठिमी भन्ने ठाउँ चाहिँ सुनिरहेको हो नि त, त्यो बुकहरूमा हुन्थ्यो, एनइबीको अफिस सानो ठिमी छ भन्ने थाहा हुन्थ्यो न्युजमा सुनेर यताउता, कस्तो होला ठाउँ के होला भन्ने लाग्थ्यो कि। तर योभन्दा राम्रो त मेरो सल्यानमा खेत छ क्या, जस्तै ऊ यहाँ उभियो भने उता देखिँदैन कहाँसम्म हो भन्ने, त्यो खेत बेस्ट छ क्या। यस्तो पनि हुन्छ यार सानो ठिमी भन्ने ठाउँ अलिक हुनु पऱ्यो नि, अलिक बजार जस्तो मान्छे, अब I mean बजार जस्तो एरिया केही छैन। ऊ त्यहाँ लास्ट पोइन्ट छ नि जुन, त्यहाँ चाहिँ पुग्नु पर्दैन, अब चाहिँ नजिकै छ है लाइब्रेरी भनेपछि। मलाई 100% ढुक्क थाहा छ कि ठाउँ पाइँदैन, त्यही पनि यसो यताउता एडजस्ट गरेर बस्न सकिन्छ भनेर मात्रै हो होइन। राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त्यहाँ छ है, फेरि राष्ट्रिय परीक्षा बोर्ड कार्यालय त्यसकै अपोजिटमा छ। अलिअलि देखिरहेको नि लाइब्रेरीको बिल्डिङ हो। अब चाहिँ म मोबाइल सोबाइल बन्द गर्छु।
बल्ल बल्ल एउटा ठाउँ पाइएको थियो, त्यहीमा पनि परेवा आएर डिस्टर्ब गरिरहेको थियो क्या मलाई, पढिरहेको मान्छेलाई। ल है त, अब म लाइब्रेरीबाट चाहिँ फर्किसकेँ, दाईहरू हुनुहुन्थ्यो, तर हामीले तिनजना चढेको छौँ। यस्तो चाहिँ नगर्नु होला तपाईँहरू है, यो गर्न नहुने काम हो। हामीले गऱ्यौँ भन्दैमा त्यस्तो गर्नु हुँदैन। बाइक एकदम बिस्तारै थियो है। अब उहाँ चाहिँ अब राइडर भएको मान्छेले पनि त्यस्तो जोखिम नहोला भनेर मात्रै हो, नत्र यस्तो काम गर्नु हुँदैन है। एउटै बाइकमा तिनजना बस्ने काम चाहिँ। पछाडि कस्तो हरियाली देखिराखेको छ, यो पनि सानो ठिमी नै हो है। I mean यसलाई पनि सानो ठिमी नै भन्छ। एकदम हरियालीपूर्ण वातावरण छ, पानी परेकोले पनि होला।
म चाहिँ त्यहाँदेखि आइसकेँ है, आइसकेँ, धेरै तल आइसकेँ। दादाहरूले चोकमा छोडिदिनु भएको थियो। अब कोठा जाँदैछु। अब बिचमा गट्ठा गर्छ, अनि त्यसपछि एउटा खोला तर्ने अनि कोठा। खासमा म कहिलेकाहीँ मात्र आउने गर्छु, तर दिनदिनै त आउँदिनँ। यहाँनिरबाट चाहिँ म गट्ठाघर चोकमा निस्किन्छु है त।
गट्ठाघर चोक भनेको चाहिँ यही हो है गाइज, यही हो गट्ठाघर चोक।
बिहान खास जानुपर्ने बाटो यही थियो क्या मेरो, तर यहाँ बिहान यस्तो हिलो थियो अघि बिहान, त्यही भएर म उताबाट गएको थिएँ।
सो म चाहिँ कोठा आइपुगेँ। अब चाहिँ यो चाहिँ मेरो कोठाभन्दा पछाडि देखिने दृश्य हो। जो जसले मेरो अस्तिको भिडियो हेर्नु भएको छ उहाँहरूलाई थाहा होला कि यो माइक मैले ल्याएको 3 दिन भएको छ। त्यही पनि सुरुको दिन मैले युज गरेन, शनिबार घरमै बसेँ, कहीँ जाने भएन होइन। आज हो बोकेर हिँडेको। खासमा होइन माइक कहिले यहाँ गरेर हुन्छु, कहिले यहाँ, कहिले यहाँ, किन गरिरहेको छु भन्दाखेरि to be very honest I don't know how to use this product होइन। त्यही भएर होइन अघि भर्खरै अघि पहिलेको भिडियो सुनिरहेको थिएँ अगाडि होइन, पुरै आफैलाई नि आवाज के अर्कै अर्कै लागिरहेको थियो कि, त्यही भएर अब अहिले यो समातेर गरिरहेको छु है होइन। अब रिभ्यू दिने हुन्थ्यो, केही गर्ने हुन्थ्यो, आफैलाई थाहा छैन अब के रिभ्यू दिइराख्नु होइन। तपाईँहरूलाई पछिल्लो राजनीतिक उथल पुथल जुन भइराखेको छ नि, त्यसमा के छ तपाईँको विचार, कमेन्ट गर्नुहोला। अरू त के भनौँ र अब त्यही हो। भर्खर आएको, घाम भइरहेको थियो, त्यही भएर होइन म छतमा बसेर भिडियो बनाइरहेको छु। अब चाहिँ आजलाई यति गरौँ। Stay happy, stay safe, bye, see you tomorrow.